गल्छीमा हामी खाना खायौँ 12 बजेकोतिर,
हजुर। काठमाडौँबाट कति बजे हिँड्नु भएको थियो?
8 बजे बिहान 8 बजे 1 बजेतिर हामी गल्छीमा खाना खायौँ।
बिहान 8 बजे? ए, बेलुका 8 बजे। अँ
खाना खाएर हामी सबै बुवा आमा दिदी सबैजना खाएर गाडी बन्द भयो।
अँ
अचानक हामी यहाँ आयो 3:30 बजे करिबमा गाडी 3वटा पल्टी मारे। गाडी पल्टी मार्दाखेरि हामी भित्र गयौँ।
अँ अँ
भित्र गँदाखेरि केही हामीलाई निकाल्न केही समस्या उसमा मिलिरहेको छैन। हामी सिसाबाट निक्लेर पौडेर फेरि यहाँबाट हामी गाछी एक गाछीको सिसामा
अँ भनेपछि गाडी पल्टिँदा अर्को गाडी पनि थियो सँगै दुईटा?
हामी एउटै गाडीमा थियो, एउटा गाडीको थाहा थियो।
यहाँ त दुईटा गाडी खस्यो भन्ने कुरा छ।
अब हामी एउटै गाडी हेरेको,
तपाईँ निदाउनु भएको थियो? निदाउनु भएको थियो?
निनमा थियो, पछाडि बसेको थियो।
ए, भनेपछि तपाईँको को को पर्नुभयो बसमा चाहिँ?
हाम्रो बुवा थियो, आमा थियो, दिदी थियो, किनाजु थियो,
अँ भनेपछि तपाईँ चाहिँ पछाडि सिटमा हुनुहुन्थ्यो?
सिसाहरू सिटमा थियो।
सिसा फुटेपछि तपाईँ त्यहाँबाट निस्किनु भयो।
उहीबाट निक्लेको सिसा फुटेको सब सिसा पौड्थ्यो, बारिसको कारणले सबै सिसा पौडेको थियो।
ए हजुर। अनि काठमाडौँ चाहिँ किन जानुभएको थियो?
काठमाडौं भाइको पास आउट थियो कि हाम्रो भाइको नेपाल आर्मी थियो, उसको पास आउट 26 गते थियो।
हजुर हजुर।
हामी 26 गते भाइको 4 बजेतिर उसको पास आउट खतम भयो।
अँ
हामी वहीँबाट काठमाडौं निक्लेर पशुपतिनाथ दर्शन गर्न नाइटमा हामी टिकट बनायो।
हजुर।
टिकट बनाएर हामी आइरहेको थियौँ।
ए,
तपाईँ निस्किँदा ओर्दा गाडी बगाएको अथवा गाडी खोज्दा गरेको केही थाहा भएन?
केही भएन कि केही एकदम गाडी एकदम ग्राम छैन निचे एकदम केही मिलेन।
अहिले कस्तो छ त हजुर स्वास्थ्य चाहिँ?
अहिले त हाम्रो बुवा आमालाई निकाल्नु पर्छ, यही हाम्रो सरकारले रिक्वेस्ट गर्छ, किनकि 3:30 बजेको मान्छे अहिलेसम्म केही उसमा पत्ता लगाइरहेको छैन।
बिहान आउन त 3:30 बजेबाटै खोज्न त सुरु भइसकेको छ यहाँ होइन?
अब छैन 3:30 बजे केही आएको थिएन यहाँबाट, केही प्रशासन केही आएको थियो।
अब भेटी केही आएको थिएन?
प्रशासनलाई फोन गरे फोनै लागिरहेको थिएन।
ए
यस्तो बाटोमा 4 बजे करिबमा प्रशासनहरू आएको थियो।
हजुर हजुर।
4 बजे करिबमा आउँदाखेरि सबै गाडीको निकालेर जामस गरेर फेरि उहाँ केही गरेको थिएन।
तपाईँलाई शरीरमा दर्दहरू केही
हाम्रो केही भएको छैन।
भएन शरीरमा? ठिक छ।